को तिमी? अरू कोही रहेको छैन, तिमी किन रोएको? के तिमी मलाई चिन्छौ?
अघिसम्म त केही जटिल देखिएको थिएन, सायद बेसी रगत बगेर होला यस्तो भएको होला।
अरे के भयो, किन रोएको?
साँच्चीकै तैँले मलाई चिन्दैनस्?
तिमी को हो र?
म तेरै साथी स्नेहा।
मेरो साथी?
अँ, तेरै साथी के?
मेरो कोही पनि साथी छैन।
अरे राम्ररी सोच न, तैँले सबै कुरा बिर्से पनि मलाई बिर्सेन सक्दैनस्, मलाई थाहा छ।
मैले केही पनि बिर्सिएको छैन र कसैलाई पनि बिर्सेको छैन, तर म तिमीलाई चाहिँ चिन्दिनँ।
साँच्चै के तैँले मलाई चिन्दैनस्? हे भगवान, मैले कसरी सम्झाउने यसको लागि मेरै साथी हो भनेर? म कसरी साबित गरौँ के म तेरो नै साथी हो, जसलाई तैँले धेरै माया गर्छिस् भनेर।
अँ त म त नि तँलाई मेरो साथी हो भनेर चिन्दिनँ नि, किनकि तँ त मेरो मुटु होस्, मेरो खुसी होस् र मेरो प्राण होस्। तँलाई के लाग्छ? त त मेरो साथी मात्रै होस्? यदि त त्यस्तो सोच्छेस् भने त गलत छेस्, किनकि त त मेरो जिन्दगी हो।
यति माया गर्छिस् मलाई, अनि किन सताए कि?
मैले मात्र माया गर्छु कि तैँले पनि माया गर्छेस् भनेर बुझेको नि। सरी।
अब त बुझिस् होला नि।
बुझे, मैले भन्दा धेरै माया गर्दै रहेछस् मलाई। तर
फेरि तर के?
तर तैँले त मलाई साथी मात्र मानिरहेछस्।
तैँले मलाई नचिनेपछि मेरो होस नै उड्यो। के गर्ने के नगर्ने म आत्तिएँ नि त। कस्तो डर लागिरहेको थियो, केही सोच्नै सकेको थिइनँ।
तँलाई अझै सताउन मन थियो, तर मैले तेरा आँखाको आँसु देख्ने बित्तिकै सहन सकिनँ, त्यसैले बोलिहालेको।
लु, तँ निको मात्रै हो न, मैले जानेको छु तँलाई के गर्नुपर्छ भनेर।
त्यसो नभने म त फेरि निको नै हुँदिन्न।
चुप, छिटो निको भएर स्कुल जानुपर्छ नि।
अँ, स्कुलको धेरै याद आइरहेको छ।
अँ, अब निको भएपछि स्कुल जाने चिन्ता नगर।
त मसँग भएपछि यसै निको भयो।
झुटी।
साँच्ची भनेको?
उहाँलाई अब एकछिन आराम गराउनुहोस् अनि केही समयपछि घर लानु सक्नुहुन्छ।
हस् डाक्टर साहब।
होइन, यिनीहरू अझै उठेका छैनन्। घाम झुल्केर आधा दिन आइसक्यो। होइन, यसीमा अनि यसआया होइन, यो जेठी होइन, माइली होइन, नसुनेको हो कि नटेरेको हो? होइन, यति बेला हाई गर्दै आएर होइन तिमीहरूले के गरी खाउला हौ? डाँडाबाट घाम आइसक्यो, छिट्टो उठ्नु पर्दैन? होइन, म हुन्जेल त यसो गरौला, तिमीहरूले घर गएपछि कसरी गरी खाउँला? यसो हुन्छ नि पारा, यसो उठेर आँगन साँगन बढार कुढार यसो त्यसो गर्नु पर्दैन? अहिलेसम्म केही छैन, तिमीहरूले आमालाई नै मात्रै देखेको छ होइन जहिले?
फेरि सुरु
हाम्री आमाको जति बेला उठे पनि सबै घरको धन्दा हामीले नै त गरेको छौँ नि। हिजोको थकानले एकछिन सुतौँ भनेको सुत्नै दिनुहुन्न।
त्यही त भनेको, अहिलेसम्म मजाले सुतौँ भनेको जहिले पनि आमाको किचकिचले बिहानै उठ्नुपर्छ।
आमासँग मुख मुखै नलाग है। त्यसैमा तँ गएर एक भारी घाँस लिएर आइज, अनि सायाले भात पका। जा न जा, भात पका। के आमातिरै हेरेको, आमाले नै पकाइदियो हुन्थ्यो भनिरहेको थिएस्।
ह्या, यो घाँस चाहिँ जहिले पनि मैले मात्रै काट्नुपर्ने। आज हामी दिदी बहिनी नै जान्छौँ। आज खाना तपाईँ बनाउनु आमा।
सधैँ तैँले मात्रै काटेको छस् र घाँस, कहिले कहिले त मैले पनि त काटेको छु नि। हिजो कसले काट्यो? मैले नै काटेर ल्याएको होइन र?
फेरि यिनीहरूको मुख मुखै सुरु भयो। अनि मैले जे जे भन्छु त्यही त्यही मान न। यसैमा तँ घाँस काटेर लिएर आइज, जा भनेपछि जा। यसो आया तँ भात पका। ए जाओ न जाओ, के मलाई खाउला जसरी हेर्छौ? होइन, जुरुक्क उठ्नु, आफ्नो काम टिप्नु, अनि कसैले केही भन्दैन थियो नि। त्यसो र बिहान बिहानै आमाको गाली सुन्नै पर्दैन थियो। यस्तो पाराले घरबार चल्दैन है छोरीहरू।
सरू लु यति खा त।
नखाने, मलाई खाने मन छैन।
खाना खा,
नखाने।
खाना खा, यति त खाइसक।
खाऊ न खाऊ, बिरामी मान्छे भोकै बस्नु हुँदैन। फेरि अहिले केही खाएर दबाई पनि खानु छ।
धेरै चिन्ता नलि त सरू, सबै ठिक भइहाल्छ नि। निको भएर सँगै स्कुल जानुपर्छ नि।
अब मलाई खानै मन छैन त मैले के गरौँ?
कस्तो बच्चाले यस्तो जिद्दी गरेको? ल अब चुपो लागेर ज्याउलो खाऊ, नत्र औषधि खानु मिल्दैन।
लु अब यति खा त।
खाऊ न सरू।
आऊ त।
अनि स्नेहा, तिमी आज स्कुल जाने होला नि?
जाने नि काकी, हिजै घर जानुपर्ने, हिजो गइन, अब आज त जानु पर्यो नि।
आमा, चिया छैन?
छ, भित्र गएर खानु नि।
बिस्तारै नरम स्वरले बोलेको भए पनि हुन्थ्यो नि।
अरूले भात खाने बेलामा बल्ल तेरो चिया खाने बेला भयो।
आमा, खाँदा बस्दा उठ्दा सुत्दा जहिले पनि किचकिच नगर्नु न के। बाँकी एक्लै छोरी छु, कुन दिन मर्छु अनि एक्लै बस्नुहुन्छ।
जे पाए त्यही बोल्छस्।
अनि के त, अरूको छोराछोरीलाई पुलपुल्याएर हत्केलामा राख्छन्, आफ्नो भने।
चुपलाक, तँलाई पनि कम पुलपुल्याएको छुइनँ मैले। घरमा एउटा सिङको भाँच्न लगाएको छुइनँ के अरे? सकि नसकी आफै खटिरहेको छु, यहाँभन्दा के गर्नु पर्यो?
आमा, केही गर्नु पर्दैन।
अनि स्नेहा, आज क्लास कस्तो भयो नि?
केही रमाइलो पनि अनि केही नरमाइलो पनि मम्मी।
ल, आज सर स्कुल नआएकोमा नरमाइलो भयो, अनि रमाइलो चाहिँ केमा भयो नि?
आज क्लासमा सबै साथीहरू संसारको घन्टीमा खेलौँ खेलौँ भन्दै थिए, नखेलौँ भन्ने पक्ष चाहिँ म मात्रै थिएँ। अन्तिममा त सरले खेलाउनु नै भएन, पढाउनु भयो, मेरै जित भयो। त्यसैले रमाइलो लाग्यो नि।
अनि स्नेहा, अहिले सरुलाई चाहिँ कस्तो छ नि?
कति बेर पछि मात्रै होस आएको थियो।
ए हो र?
हो नि मम्मी,
तर के तर?
तर सरुले मलाई साथी नै ठान्दिन रहेछ,
अरे किन?
किनकि म उसको साथी होइन रे, उसको प्राण रे, जिन्दगी अनि खुसी अरे।
हो र? तिमीहरूको मित्रता कहिले नटुटोस्, तिमीहरूको मित्रता सधैँ यसरी नै कायम रहिरहोस्।
मम्मी, सरुले त मलाई मैले भन्दा धेरै माया गर्दो रहेछ।
हो र? तिमीले पनि सरुलाई सधैँ आफ्नो ठान्नुपर्छ है, माया गर्नुपर्छ।
हुन्छ मम्मी।
होइन, केही नबोली यहाँ मलाई किन ल्याएको? के भयो, केही त भन्।
पख न पख, त्यही भन्नु भनेर त तँलाई मैले यहाँ ल्याएको।
होइन, के काम हो र? घरमै भने पनि भइहाल्थ्यो नि।
घरमा भन्ने भए मैले यहाँ तँलाई किन ल्याउँथेँ?
लु यहीँ भए पनि भन्न त।
लु यहाँ सुन, अघि बिहान म घाँसमा जाँदा
सीमा कहाँ हिँडेकी?
देख्नु भएन बजार जान लागे कि? यत्रो नाम्लो हँसिया बोकेको देखि देखि कहाँ हिँड्ने कि रे?
त्यसो नभन्न, यो त तँसँग बोल्ने बहाना हो।
कसैले बहाना गरेर बोलाउनु पर्दैन काकी,
नरिसा न, म तँलाई एउटा कुरा भन्न आएँ कि।
कसैले केही भनिराख्नु पर्दैन।
सरुलाई मार्दे।
के भन्नु म मेरो बहिनीलाई फेरि भन्नु त?
नरिसा न, यो सब मैले तिमीहरूकै लागि भनेको।
कसरी हाम्रो लागि भनेको हो? के बहिनी मार्दा हामी खुसी हुन सक्छौँ? तपाईँलाई अलिकति बहिनी लाज छैन अर्काको बहिनीमाथि घटिया सोच राख्न? तपाईँले हामीलाई के सम्झेको? के सम्झेको? अझै हामी कमजोरी छैनौँ काकी, पहिले सानोको जस्तो नहेपे हुन्छ हामीलाई।
अब मैले तँलाई कसरी सम्झाउँ, यहाँ सुन।
बुझिस् नि?
हेर दिदी, हामीले यस्तो गर्नु हुँदैन। आखिर जे जस्तो भए पनि ऊ हाम्रै बहिनी त हो। यस्तो गर्न हाम्रो नैतिकताले दिँदैन।
सुरुमा मलाई पनि यस्तै लागेको थियो बहिनी, तर मलाई काकीले सबै कुरा भनेदेखि मात्रै थाहा भयो।
ऊ पढेर के भयो त? आखिरीमा ऊ पढी भने टाठो बाठो त हुन्छ। उसलाई कसैले हेप्दैनन्। हामीले यसो गर्नु हुँदैन।
मेरो बहिनीको दिमागमा त गोबरै पसेको छ कि क्या हो? यहाँ सुन, हामीले त घरमा काम गरेकोले पढ्न लेख्न केही पाएको छैनौँ। अनि हाम्रो स्कुलमा पनि इज्जतै गएको छ। 6 कक्षामा 6 चोटि नै फेल भयो भनेर। अनि हामीलाई स्कुल जाँदा पनि औसियाको दिदीहरू आए भनेर गिजाउँछन्। अनि यसलाई नमारी कसलाई मार्ने त आफै भन् त।
हुन त तेरो कुरा पनि सही हो, तर यति कुरा सबैले थाहा पाए भने त हामीलाई गाउँलेले जुत्ताको माला र कालो मासु दलेर लखेट्छन्।
त्यही थाहा पाउँछन् भनेर त मैले तँलाई एकान्त ठाउँमा लिएर राखेको। त केही चिन्ता नगर न।
अनि त्यसलाई हामीले कसरी खोज्ने? कहाँ बस्छे, के गर्छे, कुन गाउँमा बस्छे, यो सब कसरी पत्ता लगाउने नि?
यहाँ सुन, पहिलेको दसैँमा सानो फुच्चेसँग आएको थिएँ नि त्यो पल्लो गाउँको, पक्कै पनि त्यही गाउँमा छे त्यो। अब हामी पल्लो गाउँ जानुपर्छ।
त्यो त हो, तर पहिला पो त्यो सानी थिए, अहिले त ठुली भयो होला। अब त्यसलाई कसरी चिन्ने नि?
ठुली त हामी पनि भएको छौँ साया, तर पनि यस्तो त्यस्तो सरू औसिया भनेपछि कसो नभन्ला नि त त्यो गाउँलेले। पक्कै पनि हामीलाई सरू यो घरमा बस्छे भनेर चिनाउँछन् होला नि त।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईहरूकै कलाकार विप्लव शङ्कर। कथा जिन्दगीको सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। कथा जिन्दगीको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक हुन्छ, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरा टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद छ। र अर्को कुरा, हाम्रो बिपिएल अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र साथ सपोर्ट दिनुहोला। हस्, नमस्कार।